साथीहरु नमस्ते, मेरो एउटा न्यू भ्लगमा तपाईलाई स्वागत छ। साथीहरु, आजको टाइमिङ चाहिँ भएको छ करिब 7 बज्नु 10 मिनट छ। आज मेरो ड्युटी हो कुक सेफ। अब कुकमा भात सब्जी बनाउँदैछु साथीहरु। अब यहाँ अलिकति दुध फाटेको थियो साथीहरु, त्यो फाटेको चाहिँ मैले पनिर बनाउँछु भनेर यहाँ राखिरहेछ, त्यो सब्जी बनाउँछु पनिरको। अनि त्यहाँबाट साथीहरू अनि फर्सीको बनाएर खान्छु। फर्सी चाहिँ यहाँ मेरो छोरीले काटिरहेछ, यी तास्दैछ साथीहरू। आगो पनि निभेछ। कराई बसाल्यो साथीहरू, म मेटी हालेर पकाउँछु। पकाउनु चाहिँ मेटी, फर्सी र आलु अनि मेथी हालेको छु। आम सिजनको फर्सी हो होइन, अब यसलाई पकाएर खानु पर्यो। सब्जी पनि छैन हिजो आज, हरियो परियो किन्नुपर्छ, किनेर मात्र खाएको नि मिठो हुँदैन। आज चाहिँ फर्सी खानेछ, फर्सी र मेथी पकाएर खाने हो। यता सब्जी फर्सीको सब्जी पनि हुनै आँट्यो, अब आलु पाक्नु बाँकी छ। साथीहरू यो चाहिँ दुध फाटेको थियो। चलो डङ्गर।
काम गर्न थाल्यो नि, डिस्टर्ब दिन्छ भोलिदेखि त त्यो त घर लिप्नु कपडा धुनु बाहना पनि छैन, अब के बाहना निक्लिन्छ होला भनेर आउँछु बाबालाई। सबिनाको नौलो सबिना भन्ने भन्दै थिएँ नि।
हजुर।
बाटाको छेउछेउ भएर।
साबुन नभई झरेको।
धारामेथी खाएको।
यो चाहिँ पनिरको सब्जी बनाउने यो चाहिँ हो। दुध फाटेको थियो साथीहरू, त्यो दुध फाटेकोलाई चाहिँ छक्नीमा तारेर यहाँ पनिर जस्तो के अरे बनाएर राखेको छ। अनि यसलाई पिस पिस गरेर पकाउँछु। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू। यसलाई पिस पिस गर्नु पर्यो साथीहरू। यो पनिरलाई सानो सानो भए पनि मोटो न मोटो भएछ, त्यही भएर चाहिँ मेरो अझ रसगुल्ला नभएको रहेछ नि, बहुत मोटे मोटे भएछ नि। यसरी चट चट काट्नुपर्छ साथीहरू। तेलमा अलिअलि फ्राई गर्नुपर्छ माछा तारेको जस्तो, अनि खाने धेरै स्वादी हुन्छ, स्वादिष्ट। फाइनली पनिर काटिसक्यो, अब कराईमा हालेर तार्छु साथीहरू। तेल हालिसक्यो साथीहरू मैले चाहिँ यहाँ। अब यो गरम भएपछि पनिर लिएर यहाँ हाल्छु। अब साथीहरू तेल मेरो खर्यो, ओभर तेल गरम भयो, डढ्यो पऱ्यो। ल्या खत्तम। पनिर त यसरी पकाउँदैछु साथीहरू। तेल ओभर तातेछ, अनि चिसो पानी लिएर राखेको। यहाँ चिसो पानीमा राख्यो भने अलिक साह्रो हुन्छ, नभए त फेरि अहिले पकाउँदा सबै बिग्रिन्छ। यहाँ भित्रतिर सबै बसिरहेछ, कोही कहाँबाट पटाइरहेछ मेरो बुढी चाहिँ। एउटा यहाँ टिभी हेर्दा सर, एउटा यहाँ सुतिरहेछ हो। यी त टिभी हेर्दैछन्। मेरो चाहिँ केटाकेटीले एक्जाम आयो भोलिदेखि हो साथीहरू। मेरो केटाकेटी त सबै के भन्नु नि,
बिग्रिएर सकिएर।
यहाँ एक्जाम छ नि, एक्जाम भोलिदेखि पढ्नै राम्ररी, अहिले राम्ररी पढ्ने, भोलि एक्जाम दिनु छ।
मेरो छ यहाँ।
हजुर सबै चाहिँ यहाँ आराम गर्ने साथीहरू। मेरो चाहिँ काम रे उहाँ भात सब्जी पकाउने। म पकाउँछु साथीहरू अब भात सब्जी। भात त पाकिसक्यो है, भए पनि फर्सीको सब्जी बनाउनु छ अब।
अनि पनिर पनि भइसक्यो, प्याज काटेर अब पकाउँछ। प्याज काट त, प्याज पनि सकेछ। मैले अघि टमाटर काट भनेको थिएँ, टमाटर पनि। जिरा पाउडर, मटर भएको भए त राम्रो हुन्थ्यो, मटर पनि छैन। अब त चाहिँ प्याज टमाटर मात्रै अनि पनिर। टमाटर पानी उम्लिन लागेको छ यहाँ, एकदम फर्स्ट क्लास। अनि यहाँ चाहिँ भात पाकिसक्यो मेरो चाहिँ बोइल चामलको।
उल्टा उल्टा तैँले बिचमा बोल्नु पर्दैन त बता।
यहाँ चाहिँ साथीहरू मैले रसगुल्ला बनाउँछु भनेर सोचेको थियो र पनि बनाएको थिएँ साथीहरू, भएन, साह्रै नरम भएर सबै बाङबुङ फुट्यो, यत्तिकै बिग्रेर बसेछ। ल अब चाहिँ भात खानु पऱ्यो साथीहरू। हाम्रो चाहिँ भात सब्जी सबै रेडी भयो। केटाकेटी लु भात खान। मेरो बुढी चाहिँ अहिले थाल भाँडो निकाल्दैछन्।
ले।
ल अब यो पनिरको सब्जी एकदम दामी, फर्सीको सब्जी पनि एकदम दामी।
जुठो नदिन नि त्यो
साथीहरू अब म चाहिँ भात खानु पर्यो। भात चाहिँ मेरो सबै रेडी भयो थालमा। ए भात सब्जी सबै रेडी छ साथीहरू। अब मेरो भात सब्जी चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मेरो भात सब्जी पकाएको चाहिँ कस्तो लाग्यो साथीहरू? तपाईँलाई मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। मैले पकाएको चाहिँ अझै पनिर र फर्सीको सब्जी पकाएर अब खाँदैछु साथीहरू।